ल भयो है, अगाडि बढौँ, ढिलो भइसक्यो।
As well for him. Vinod Bhandari with
तिमीहरूलाई गफ गर्न दियो भने त ढिलो गरिदिन्छ तिमीहरूले। हिजो हामीले एउटा थ्योरी मात्रै पढ्यौँ हेर पुरै क्लासभरि।
Bhandari still has a couple of one for sure if he
sir screenshot हान्न दिनु।
ल ठिक छ, ठिक छ।
Ravi Bopara, what a
सार्ने हो नि भाइ, स्क्रिनसट गर्ने होइन के, सार्ने हो।
has been the run machine for the Lumbini Lions, the top 5 here in our presidential
sir आज धेरै फास्ट हुनुहुन्छ।
Platinum Cap.
कहाँ फास्ट हुन्छौँ, एउटै कुरो तिनचोटि गरेका छौँ, फास्ट भएको छैन।
Harmeet, the very first outing, Harmeet
fast भएको छ त छैन, तिनवटा हेर त बिस्तारै गरेको छौँ, फास्ट गरेकै छैन।
the presentation
सरले बरु सरले धेरै फास्ट पढाउनुहुन्छ नि, मैले त स्लो पढाउने हो
फास्ट भयो।
get me charged up.
तिमीहरूलाई। अझै
On and walked away with the player of the match. That's up
fast पढायो भने त तिमीहरू गोलमाल भइहाल्छ नि फेरि।
Tries to go high.
यति बिस्तारै पढाउँदा त गाह्रो भइसक्यो तिमीहरूलाई होइन? गाह्रो कुरो केही छैन फेरि। ल अगाडि बढौँ।
And by the end of it, the ball wins the contest.
ल अब हेर है, पर्मिसिबल, ल लेख्नु, न्युमेरिकल कन्टिन्यू गऱ्यौँ है। अब पर्मिसिबल स्ट्रेस इन के लेख्ने? Concrete. Permissible strain in concrete for कुन ग्रेडको लागि? M20 को लागि। हामीले सिम्बल के गर्ने? सिग्मा सिबिसी। कति लिनु पर्यो? 7 न्युटन पर एमएम स्क्वायर। यसमा पनि क्लियर छ है किन 7 लगेको भन्ने कुरो। अब पर्मिसिबल स्ट्रेस इन रिबार, अब यो हामीले गर्नु परेन, किन क्वेसनले के गरेको छ, दिएको छ sigma ST equal to
And Pratish GC gets his man.
230 newton per mm square.
And it's a
अब हामीलाई अहिले क्यालकुलेसन गर्दा मोडुलर रेसियो चाहिन्छ, त्यही भएर modular ratio M equal to 280 by 3 into sigma CBC कति आयो?
13.3।
13.33। ल स्टेप 1 एरिया निकाल्यौँ हामीले, छैन। ल एरिया पनि निकाल्नु। एएसटी भनेको कति डन्डी छ? 3वटा, 20 एमएमको होइन?
सर जस्तै मोडुलर रेसियो घोकेको छ भने डाइरेक्ट लेख्न पाइयो कि निकाल्नु पर्छ सर?
निकाल्नु। घोकेको छ भने डाइरेक्ट लेख्न पनि मिल्यो, केही भएन। फर्मुला देखाउनु पर्छ भन्ने भएन, डाइरेक्ट लेखे पनि हुन्छ। 942 पोइन्ट मार्क काट्दैन। यो घोक्न कसले सक्छ र? यस्तो घोक्ने होइन नि, यो त निकाल्ने, किन घोक्नु पर्यो र मोडुलर रेसियो?
अनि सर एमसिक्यूमा सोधिरहेको हुन्छ त, घोकिसकेको छु तिन चारवटा।
एमसिक्यूमा त टेक्निक छ नि त याद गर्ने, त्यो पछि म एमसिक्यू गराउने बेला गराउँछु, टेक्निक छ त्यसमा। कति आयो?
Particularly has been wonderful.
47।
38, 24 not out and 45
Mistake नगर्नु है, मिस्टेक नगर्नु।
Very same Biratnagar Kings.
ल स्टेप 2, अघिको नाम के हो? अघि त्यहाँ जे नाम लेखेको त्यहाँ पनि सेम नाम हो। स्टेप 2 को नाम के हो?
A couple of more runs to them.
Find depth of neutral axis.
Close to 160. Ask, a big ask here. Sent back. Oh, you don't want to mix.
Modular रेसियोको sir केही युनिट हुँदैन?
मोडुलर रेसियो भनेको रेसियो, त्यसको युनिट हुँदैन। यो त एउटा रेसियो हो नि त, त्यही भएर पछाडि युनिट केही पनि नलेख्ने। एज्युम ब्यालेन्स सेक्सन, हामीले ब्यालेन्स सेक्सन मान्ने बित्तिकै फेरि के लेख्न पायौँ? Compressive force equal to tensile force equal to tensile force. अब कम्प्रेसिभ फोर्स भनेको stress into area
The pace on delivery.
equal to
Plenty and even more special was
stress into area. हेर त सबै अघि गरेको जस्तै हो कि होइन? अब फरक भनेको के हो? अघि स्ट्रेस कति राख्थ्यौँ?
youngster.
0.87 F। अब राख्न पाइन्छ? पाइँदैन। अब के राख्नु पर्यो?
Youngster.
Sigma ST.
The live pictures
एरियामा के राख्नु पर्यो?
GC, and this all his work.
AST. कङ्क्रिटको स्ट्रेसमा के राख्नु पर्यो? Sigma CBC. Area भनेको कति हुन्छ कङ्क्रिटको? B into H. ल सल्भ गर।
सर लिभर आर्म राख्नु पर्दैन यसमा?
यसमा लिभर आर्म भन्दैछन् फेरि। लिभर आर्म राख्ने केमा हो? मोमेन्टमा। यालसम्म भन्दैछन् फेरि। लिभर आर्म भनेको कहाँ आउँछ? मोमेन्ट निकाल्दा आउँछ। अहिले त के निकाल्दैछौँ? फोर्स। फोर्समा लिभर आर्म आउँछ। स्ट्रेस भनेको फोर्स बाई एरिया। हेर त फोर्स भनेको के लेख्नु पर्यो? Stress into area. Lever arm चाहिन्छ? चाहिँदैन। लिभर आर्म चाहिने भनेको मोमेन्ट निकाल्दा चाहियो, अरू बेला चाहिन्छ? चाहिँदैन। ठिक छ, केही भएन। अहिले बिगाऱ्यो केही भएन, एक्जाममा बिगार्नु भएन। ल कति आयो?
89.02। ल अब हेर, पहिला हामीले यहाँसम्म समस्या छ छैन, सबै गरेको अघिको जस्तै हो, फरक के रहेछ?
Safe.
त्यसको ठाउँमा सिग्मा एसटी, यसको ठाउँमा sigma CBC.
Do well to get This has been a
अब फरक भनेको लिमिटिङ निकाल्ने बेला फरक छ।
end of
LSM मेथडले चाहिँ डाइरेक्ट के गरिदिएको छ? सर्टकट गरिदिएको छ।
20 for 5.
250को लागि 0.53 डी लिने, 415को लागि 0.46, 500को लागि 0.48 र 46 हो नि त होइन? 53, 48, 46 भनेर पढ्यौँ नि त। अब यसको लागि त्यस्तो गर्न पाइँदैन। अब के गर्नु पर्यो? मोडुलर रेसियो अनुसार सिमिलर ट्रायङ्गल लगाउनु पर्यो। क्लियर भयो? फर
सर।
एक्सयु लिमिट। अब एक्सयु लिमिटको लागि के गर्ने?
सर सुन्नु न।
एरियामा हाफ हुने होइन र?
Hustle.
Sir, एरियामा हाफ हुनुपर्ने हो त।
That's because they've lost wickets at
area हाफ गरे पनि हुन्छ।
sir, त्यहाँ।
यस्तो छ, तिमीहरूले यहाँ हाफ गर्यो भने ट्रायङ्गल हाफ लिएर गरे पनि भयो, होइन म ब्लकको लिन्छु भनेर चाहिँ तिमीहरूले बी इन्टु एक्स गरे पनि हुन्छ।
teeing off really did not have
यहाँ हाफ गऱ्यो भने पछाडि पनि हाफ गर्नु, दुइटामा एउटै गर्नु।
from
ल यहाँ हाफ गर्ने भए हाफ गराइदिउँ, केही भएन।
been Vinod
half किन गरेको? ट्रायङ्गलको एरिया भनेको के हो? Half base into height.
has led
यहाँ तिमीहरूले चाहिँ यताको ब्लकको लियो भने पछाडि ब्लकको लिनुपर्छ, एउटा गर्ने, जुन गरे पनि हुन्छ।
well.
यहाँ तिमीहरूले ट्रायङ्गल गर्यो भने एमआर निकाल्दा पनि के गर्ने? ट्रायङ्गल लिने।
For the catch.
यहाँ ब्लक लियो भने एमआर निकाल्दा पनि ब्लक लिने। के गर्ने? यहाँ हाफ गर्ने हो भने दुइटामा हाफ गर्नुपर्छ।
होइन सर, यही रहन दिनु नि सर, अघि यही चाहिँ गरेको हो फेरि।
त्यही भएर एउटै गर्नु भनेको केही फरक परेन। तिम्रो हाफ गर्ने भए पनि केही भने यस्तो हो नि त, झुकिनु भएन
RF the ball really well in the last couple of games, and that's fair indication once again.
होइन, हाफ गर्न पनि मिल्छ। हेर त, यो ट्रायङ्गल हो कि नै हो।
Over.
अब तिमीहरूले चाहिँ यसको एरिया लिने कि यसको एरिया लिने भन्ने हो। यसको एरिया लियो भने के हुन्छ? हाफ बेस इन्टु हाइट हुने भयो होइन। त्यही भएर हामी जनरली चाहिँ यो ब्यालेन्स सेक्सन मान्ने बेला यति मात्र लिन्छौँ क्या। यति मात्र लियौँ भने के हुन्छ? बी र एक्स, D हुन्छ र यति मात्र बी इन्टु X.
Wonderfully, beautiful.
त्यही भएर यही गर, जे अघि गरेको छ त्यही सजिलो हुन्छ क्या एक्जाममा।
This man's in his zone.
ल कसैले यो हाफ गरे पनि केही फरक परेन, तर चलन चल्तीमा के गर्छन्, स्ट्यान्डर्ड बुकहरूमा यो बी इन्टु एक्स नै हुन्छ है। अब कतै के गरेको छ भने रङ चाहिँ होइन, गर्न चाहिँ पाइन्छ, तर यही गर्नु। ल नि अब कति आयो? 123.8 छ। ल भयो है। अब एक्स लिमिटको लागि के गर्ने? युज
सर, यो हाफको लागि 123.8 छ सर।
Heslett will be thinking, where
हाफको लागि होइन क्या, अहिले बी इन्टु एक्स गरेको। हेर्नु त, यो भ्यालु राखेर हेर्नु न एकचोटि। Use similar triangle.
happy face.
अब एउटा ट्रायङ्गल बनाउनु,
There she is, a happy and sparkling smile of the match.
Half नगर्नु न, जे गरेको छ त्यो गर्नु। दुईटा मेथड छ क्या यसमा, जसरी गरे पनि हुन्छ।
Your way there.
तपाईँहरूले अघि जसरी गर्दै हुनुहुन्छ अहिले पनि त्यसै गरी गर्नु, सजिलो हुन्छ एक्जाममा एउटै पढ्न।
He's going hard. He's making a for himself.
अब हेर्नु, यो भ्यालु भनेको हामीले के पढ्छौँ यसलाई?
No matter.
Concrete हो कि होइन? न्युट्रल एक्सिसभन्दा माथि कङ्क्रिटमा आउने भ्यालुलाई के भन्छौँ?
Ring for selection. Time to get in, I believe.
Sigma CBC.
Position he's back. Two positions
यो भनेको के हो? एक्सयु लिमिट हो।
majority of the tournament.
यो भनेको एक्सयु लिमिट हो।
Is in straight away.
अब हेर त, माथिदेखि यहाँसम्म हामी के भन्न पाउँछौँ?
Not I need to push it on.
D भन्न पाउँछौँ। यो बाँकी भएको कति हुने भयो?
Because the team needs me.
हो, डी माइनस एक्सयु लिमिट। हेर त, सजिलो के हुने रहेछ? डब्लुएसएम कि एलएसएम? एलएसएम। एलएसएममा अघि सकिसक्थ्यो एन्सर। त्यही भएर एक्जाममा केही भन्दैन, के प्रायोरिटी दिने? एलएसएम गर्ने, डब्लुएसएम नगर्नु। अब यो भ्यालु भनेको चाहिँ हेर त, यत्तिकै यो सेक्सन यस्तो बनेको हो त? होइन। कङ्क्रिटको कुरालाई हामीले स्टिलमा ट्रान्सफर गर्नलाई के युज गर्यौँ? Modular ratio. त्यही भएर यहाँ के आउँछ? सिग्मा एसटी बाई एम। किनभने यत्तिकै यो सेक्सन तल आउँछ त? आउँदैन। यो सेक्सन तल ल्याउनको लागि हामीले के गर्यौँ? रेसियो युज गर्यौँ। अब सिमिलर ट्रायङ्गल भनेको के हो भन त? P by B is equal to के हो? पी बाई बी। यसको पी कति छ? सिग्मा सिबिसी। बी भनेको एक्सयु लिमिट।
Against the door.
यसको पी कति छ? Sigma ST by am.
Wanted to Vinod was just
यसको बी भनेको डी माइनस एक्स लिमिट। यसमा सबै कुरा नोन छ, के मात्र अननोन हो? एक्स लिमिट। ल सल्भ गर त। अनसल्भिङ एक्सयु लिमिट भनेर कति आउँछ निकाल्नु। हाई गर्दै हुनुहुन्छ फेरि दिउँसो पनि, हाई पनि नगर्नु, तिम्रो एक्टिभ हुनु पर्यो पढ्ने बेला केटा हो कहाँ।
भविष्यको त्यत्रो सरकारी जागिर मान्छे नि अलि एक्टिभ हुनु पर्यो। हाई गर्दै थियो कता। म हेर त दिनभरि क्लास हो। अब मेरो यसपछि फेरि क्लास छ। बिहान 7 बजेदेखि राति 9 बजीसम्म क्लास छ मेरो। दिनमा 8-9 वटा क्लास छ सबैतिर। अनि म हाई गरेको छु भने तिमीहरू अल्छी गरेर हुन्छ।
Evening, packed house, qualifier 1, both these sides, two of the favorite teams taking on each other.
पढाउन अनि एक्टिभ हुनु पऱ्यो नि त, पढाउने मान्छेलाई पनि क्वेसन सोध्नु पऱ्यो, एक्टिभ हुनु पऱ्यो। ल हेर x element निकाल।
Team will certainly make that direct progress.
त्यही भएर यो चाहिँ सोधिहाल्यो भने गर्नु, नभए नगर्नु।
Final
हेर त अलिकति यो सम्झिनुपर्छ तिमीहरूले यस्तो कुराहरू।
on second over number 19, Pratish GC it is.
अब पहिला पढेको बानी छ, सजिलो लाग्छ भने यही गर्नु, तर एलएसएम पनि अब यत्रो गरिसकेपछि गाह्रो छ जस्तो लाग्दैन मलाई, सजिलो भयो नि त एलएसएम पनि।
Start! And dismissed. Style by Binod Bhandari.
Check section निकाल त, क्यालकुलेटरमा गर न, एकैछिनमा आइहाल्छ।
105.34।
105.34
34।
ल अनलाइनबाट निकालिसक्नुभयो। अब हेर त, एक्सले कसलाई जित्यो? एक्सले जित्यो। जित्यो भने कुन सेक्सन भयो? अझै अन्डर भन्दैछन्। एक्सले जित्यो भने यस्तो झुक्यो भने कसरी हुन्छ?
सर 115 आइरहेछ त।
हजुर हजुर,
Back.
एक्सको भ्यालु 115।
Pressure will be on Pratish GC.
115 आइरहेको छ,
हजुर।
होइन सर, 105 नै छ सर।
105।
What are we looking at over here?
राम्रोसँग चेक गर्नु है। इयर सो डिजाइन तिमीहरू निकाल न, अनलाइनबाट आइसक्यो answer. So design over reinforce section. ल हेर त, अब स्टेप 3 के गर्ने हो? यो पनि चेक गर्ने कुरा पनि सेम हो कि होइन एलएसएम जस्तो? अब एमओआर निकाल्ने पनि सेम। स्टेप 3मा हामीले अघि के गरेको हो? एमओआर निकालेको। स्टेप 3 फाइन्ड MOR.
Tries to work that smartly around.
अब ओभरमा के को लागि निकाल्ने?
Be close to side alone.
कङ्क्रिटको लागि।
What a dive!
MOR
Inspiration, terrific desperation.
concrete equal to stress into area into lever arm.
Shake.
बल्ल यहाँ आउने, अघि लिभर आर्म सोध्दै हुनुहुन्थ्यो। लिभर आर्म आउने भनेको केमा रहेछ? एमओआर भनेकै मोमेन्ट हो, बेन्डिङ मोमेन्ट। लिभर आर्म आउने भनेको मोमेन्टमा है। अब हेर त, कङ्क्रिटको स्ट्रेस कति? कङ्क्रिटको स्ट्रेस सिग्मा सिबिसी। अब कङ्क्रिटको एरिया भनेको हेर त, यसको एरिया के हुन्छ? ट्रायङ्गलको एरिया, ट्रायङ्गलको एरिया भनेको half base into height. Lever arm कहाँ पर्छ? हिजो मैले गराएको थिएँ, गराएको थिएन? लिभर आर्म हेर त, हो माथिबाट कतिमा हो? चुच्चो छ भने 2/3, स्ल्यान्ट छ भने कति लिने? X/3। अब यो लिभर आर्म भनेको यसरी तलसम्म हुन्छ हेर, यति मात्र लिभर आर्म भनेको हामीले कति लिएको हिजो पढ्दा? D minus X by 3। Clear छ है? किनभने यहाँबाट यहाँसम्म के हो? डी हो। हामी यो भनेको कम्प्रेसन, यो भनेको टेन्सन फोर्स हो नि त। कम्प्रेसन र टेन्सनको बिचको ग्यापलाई के भन्ने? Lever arm. डीबाट x/3 घटायो भने के आउँछ? Lever arm. अब लिभर आर्मको ठाउँमा के राख्नु पर्यो? D minus X by 3। यो एक्स कुन लिने हो? जुन स्मलर छ त्यो लिने। अब बेस भनेको हेर त, यो ट्रायङ्गलको बेस कति हो? Sigma CBC. Height भनेको कुन लिनु पर्यो? हो
That's in the gap. That will be four.
हो,
Drifting down leg, flicked away beautifully by Arif. This is turning out to be a good over for the Royals.
जे पनि बोल्ने भाइ। अनि माथिको कङ्क्रिटको हेर्दैछौ कि तलको हेर्दैछौ? अहिले कुन हेर्नु पर्यो यो?
हाइट एक्स लिनु पर्यो।
अब एक्स र एक्स लिमिटमा सानो कुन हो? हो, ल निकाल यहाँबाट।
त्यो 1.2 हाफ भएको छ सर, त्यहाँ हाफ नलिने भने अघि।
हजुर हजुर,
30.41।
त्यो हाफ नलिने भने माथि नलिएपछि तल पनि नलिने भन्नुभएको थियो त। 1/2 त्यो एरियाको सर।
होइन नि, यस्तो हो, माथि यहाँ चाहिँ तिम्रो चाहिँ यो एरिया भनेको ब्लकको एरिया मात्र हो के, यो भनेको त तिम्रो यो स्ट्रेस जेनेरेट गरेको त ट्रायङ्गलले हो नि त। यहाँ चाहिँ तिम्रो हाफ लिएन भने के हुन्छ? यो ब्लकको मात्र। यो अहिले चाहिँ हामीले काम केबाट गरेको हो? यो ट्रायङ्गलबाट गरेको हो नि त। त्यही भएर यहाँ हाफ लिने। हाफ नलियो भने त तिमीले यो ब्लक मात्र आउने भयो क्या, पुरै आउँदैन एरिया। अहिले यो हाम्रो स्ट्रेस डायग्राम त यो हो नि त, डब्लुएसएममा हेर त, स्ट्रेस डायग्राम यो हो कि होइन? डब्लुएसएममा यो न्युट्रल एक्सिस, यो भनेको स्ट्रेस इक्वल टु 0 भएको ठाउँ, यो भनेको सिग्मा सिबिसी। यो हाइटलाई चाहिँ हामीले ब्यालेन्स सेक्सन छ भने यसलाई एक्स र एक्स लिमिट जे भने पनि केही फरक पर्छ?
He is safe as houses.
Balance सेक्सनमा यो हाइटलाई एक्स भने पनि एक्स लिमिट भने पनि केही फरक पर्छ?
To bring
पर्दैन। त्यही भएर यो जम्मै ट्रायङ्गलको कुरा लिन खोजेको हो क्या।
Bhandari will depart.
ल कति आउँछ गर्नु त? त्यो भएर तिमीहरूलाई सजिलो के हुन्छ, एलएसएम हुन्छ, एक्जाममा एलएसएम गर्नु।
I thought he middled it. I thought he had enough. You just see the bat twisting in his hand. And that cost him a couple
त्यो तोकेर सोध्दैन है कहिले पनि, डब्लुएसएम गर भन्दैन क्या, आफैले क्वेसन दिन्छ, केही पनि भन्दैन।
30.41।
के गर्ने, जहिले पनि एलएसएम गर्ने।
again. Moment.
हेरेर चाहिँ एउटा क्वेसन हेरेर चाहिँ जानु अब पढिसकेपछि।
सर त्यो जी माइनस एक्स बाई थ्रीमा पनि त्यो एक्समा चाहिँ भ्यालु एक्सयु लिमिटको राख्ने हो।
To 100 6, 1 over.
हजुर हो, Smaller लिने, जहिले पनि के लिने, स्मलर लिने। कति आयो यो दुईटामा स्मलर कुन छ हेर त, एउटा 105 एउटा 123। स्मलर भनेको 105,
30.4।
30 पोइन्ट
4 0।
41।
हेर त डब्लुएसएम मेथडमा धेरै आउँछ त क्यापासिटी? आउँदैन। अघि हाम्रो भ्यालु के थियो, धेरै धेरै आइराखेको थियो कि थिएन? न्युटनमा यति थोरै होइन होला, किलो न्युटनमा होला। जिरो पोइन्टमा त कसरी,
किलो न्युटनमा सर।
किलो न्युटन हो।
Yeah, flows of this game has
30.41 kilo newton meter.
यो न्युटनमा हो कि केमा हो?
seats,
kilo न्युटनमा sir.
Kilo newton meter.
of their seats,
Kilo newton meter.
हजुर
and some on their toes as well.
Kilo newton मिटरमा त ठिक छ। 30 पोइन्ट
Fuller delivery, very lucky to get away with that.
निकाल नि तिमीहरू, अनलाइन निकालिसक्यो ल। डीको भ्यालु त यहाँ दिएको छ नि, small डीको value.
Just looking for inside edge, anything with the pace of Marchant de Lange, you get a boundary. I think they need at least
X भनेको 105.34, सबै कुरा नोन छ त, गर तिमीहरू आइसक्यो, Calculator छैन घरमा हेर्नु।
game. That is a full toss. Did get the inside edge, not enough of it. So upset he didn't maximize that.
मिलेन एन्सर, अरूले पनि चेक गर्नु त।
Great catch once again, Carlos.
यही आउँछ।
ल ठिक छ, ल सकिन्छ होइन?
Yeah, you can see around the boundary.
Yes sir.
डब्लुएसएमबाट पनि गर्न सकिन्छ नि। कुराकानी डब्लुएसएममा के रहेछ, एउटा sigma सिबिसी जान्नु पर्यो, एउटा के जान्नु पर्यो Sigma ST, एउटा याम जान्नु पर्यो, र एउटा चाहिँ यो सिमिलर ट्रायङ्गल लाउन जान्नु पर्यो।
They just see it over the boundary. He is in the
यति जानेपछि डब्लुएसएम पनि सकियो।
zone.
तर सजिलो कुन रहेछ ओभरअलमा?
30.41 answer आउँदैन।
एलएसएम। हजुर हजुर,
Quite safe, Sam He's
30.41 answer आइरहेको छैन सर।
been very, very good in the field.
30.41 आउँछ भन्नुभयो कि आउँदैन भन्नुभयो?
आउँदैन सर। हामी हाइटमा सर 105.34 लिने होइन सर, एक्सयु लिमिटिङै लिने होइन र?
From
हो, Value
batting team.
अनि डीमा
राखेर हेर्नु न, झुक्यो भने पर्नु है,
Boundary. That single brings up the 150 for the Royals.
Sir कम आइरहेछ है त्योभन्दा त।
The Long has gone dot.
Mistake नगर्नु त।
Pressure back.
कम आइरहेको छ सर।
ल ठिक छ, म यहाँ भ्यालु राखिदिन्छु अनि चेक गर्नु त।
Trying to go.
Sigma सिबिसी कति निकालेको हो?
But he's controlled the first 3 over de Lange.
7। यो 7 आयो। एक्सु लिमिट तिमीहरूले राखिहाल्छौ। डी भनेको कति थियो? डी हेर त क्वेसनमा ल राख त,
Height, fielding should be powered
365।
जति आउँछ त्यति गर्नु। कति आयो?
once again. Sam Heazlett.
365।
ल अब गर्नु त कति आउँछ भ्यालु राख्नु।
He is Arif Sheikh is just asking the polite.
Answer चाहिँ नबिगार्नु, एक्जाममा मार्क्स काटिन्छ एन्सर बिगाऱ्यो भने।
Now we'll have to wait
यो सर 0.85 आउँछ सर।
जिरो पोइन्टमा आउँछ सर।
final over first innings.
0.
हो, त्यही भएर धेरै आउँदैन भनिरहेको छु त म। ठिक छ, 0.8
Kicking himself. First ball was a full toss.
कति आयो? 0.8 Kilo न्युटनमा हो नि
Inside edge.
5।
त।
0.85 आयो सर।
अब किन थोरै आयो? डब्लुएसआई मेथडले कहाँसम्म काम गर्छ? इलास्टिक जोनसम्म। अब त्यही भएर अहिले चाहिँ कङ्क्रिटको धेरै आउँछ त, क्यापासिटी आउँदैन, त्यही भएर थोरै आएको। यो किलो न्युटनमा हो नि त, न्युटनमा त आइराखेको छ नि त भ्यालु। किलो न्युटनमा भनेको 0.83 ठिकै छ, 1 किलो न्युटन मिटर जस्तो मोमेन्ट आयो है। किनभने अहिले हाम्रो डाटा पनि थोरै थोरै छ, यो भ्यालुहरू सबै यो चाहिँ एलएसएम जस्तो धेरै धेरै भ्यालु आउँदैन क्या यसमा। ल अगाडि बढौँ।
सर एकैछिन एकैछिन।
सर त्यतिखेर यो ट्रायङ्गलको हाफ गरेको भए बिएक्स बाई टू गरेको भए कहाँ चाहिँ फरक हुन्थ्यो?
कुनमा हाफ गरेको भए यता अगाडि, यहाँ हाफ गरेको भए तिमीहरूको सेक्सन लिँदाखेरि फरक हुन्थ्यो।
यहाँ हजुर सर, हजुर त्यहाँ
जस्तै हाफ गर्ने बित्तिकै एक्सको भ्यालु के आउन सक्छ? कम आउन सक्छ।
कम।
एक्सको भ्यालु कम आयो भने कुन सेक्सन हुन्छ? अन्डर एनफोर्स। त्यो केही फरक पर्दैन। यसको दुईटा तरिका छ, यो चाहिँ एउटै तरिकाले गर्नुपर्छ भन्ने छैन। कुनै बुकले चाहिँ यहाँ यो मात्र गरेको हुन्छ, कुनै बुकले हाफ गरेको हुन्छ क्या, त्यसमा केही फरक पर्दैन, दुइटै गर्न मिल्छ।
किन यो भनेको इलास्टिक मेथड हो नि त, यसमा चाहिँ धेरै फ्लेक्सिबल हुन्छ क्या क्राइटेरियाहरू।
By assistant. Went through everything from the crease to the height to the catch.
ल अगाडि बढौँ
Arushit
र थोरै एमसिक्यू लेखौँ। अब आज धेरै एमसिक्यू गर्ने भ्याइएन। ल लेख्नु, MCQ on Design method.
just a little behind 150.
पहिला Design मेथडको गरौँ।
2 balls.
He's been very animated this evening, Marchant de Lange, and extremely involved has been Faf du Plessis. Seen him making those field changes, bowlers rally around the youngsters.
RCC structure can be
Done a good job of it so far, the Biratnagar Kings.
designed by dash. A मा WSM,
Bohara has 2 deliveries to get 12 runs off.
B मा ULM, C मा LSM, D मा
Too hard.
Thought they should have been aiming toward 160.
any of these.
Sensational over from Marchant de Lange.
Question number 2,
More sort of performance. There's been 2 half volleys, 2 full tosses that should have been
factor of safety for
Well, he certainly brought something out of the textbook over here, Madan Bohara.
concrete and rebar is
Best shots we've seen all evening. He surprised everyone, but what a way to get off the mark and just tell everybody that, listen, I'm here to add some runs as well in the back end.
1.78 and 3.0, 3.0 and 1.78,
clinical. Use the pace. He's defending against and he wanted to get all the way onto the bat.
1.5 and 1.15,
Decided at the last moment to go over short third.
1.15 and 1.5.
Clear Stu.
Can they finish it with another home run on the boundary?
Partial factor of safety,
Man's bowled well. You can see the sweat of pearls over there.
partial factor of safety
He's gone hard. Biratnagar Kings will want to take the momentum with them when they go back to the dugout.
for
Final delivery.
concrete and
Slow one. They'll steal it slowly.
rebar is A
And this will mean the Sudurpaschim Royals are to be into bat has managed 155 for 7 in qualifying one.
1.5 and 1.15, 1.15 and 1.5,
It's been a very fine bowling and fielding effort here by the Biratnagar Kings.
3.0 and 1.78,
They tested the Canada this evening. They've consistently struck when it mattered. I believe the Royals may just be short by 15 to 20 runs being put into bat for.
1.78 and 3.0. Question number 4,
This game has ebbed and flowed so nicely. It's a gripping contest up until now at the halfway stage. We still can't say there's one team that would be too upset or too happy with where they are.
which of the
Still very much in the balance.
following method,
Everyone tried to contribute.
which of the following method take
Bhandari stand up with a 63. He dropped anchor. Everyone batted around him. Harmeet Singh played a nice cameo. Arush played a nice cameo.
serviceability requirement?
You think of
Which of the following method take serviceability requirement?
the
A मा WSM, B मा ULM, C मा LSM, D मा all of above.
one Sheldon Jackson 40, Ishan Pandey and Binod Bhandari 130, 21 off 31 off 16. That made us believe they could get closer to 160.
Which of the following,
Partnerships, but not quickly enough if they wanted to get to that 170, 180 that could have pushed them out of sight.
which of the following
155 they'll be happy with.
does not
As many as 7 bowlers used, Marchant de Lange was phenomenal with his economy and wicket-taking abilities, 2 for 23 for 7.
fall under, which of the following does not fall under limit state of collapse?
Faf du Plessis, he came back well, a touch but he struck when it mattered the most. A wicket apiece for Surya Tamang and Sam Heazlett. But nevertheless, everybody else came in and put the brakes, particularly Sandeep Lamichhane.
A मा shear,
Once again, very miserly with the spell, gave away only 15 runs in the 4 that accounted for 10 dots.
B मा fire resistance,
So it's been a good bowling effort by a team on a surface where batting looked fairly decent as well.
C मा bending, D मा torsion.
It all mattered on how started.
Which of the following,
It wasn't a bad start for the Royals. They lost one wicket for 42 runs, but that passage of 7 to 15, they did lose 3.
which of the following
They did accumulate 51 in the final 5 overs, but they did lose wickets as well.
does not
The problem is that they never had a batter who could give company to Binod Bhandari and to the 170, 180 mark.
fall under limit state of serviceability?
All right, then, let's get some more perspective. I believe Jess Crow is standing by the sidelines. Take it away, Jess.
That's right, I'm joined here by Marchant de Lange.
A मा durability,
Marchant, 2 for 23 for yourself. How nice with the ball today?
B मा deflection,
Yeah, pretty much my goal coming into this game, trying to set the boys up at the top.
C मा vibration,
Was expected to bowl two.
D मा shear.
Keeper felt another one. Worked in my favour. Wickets fairly was a bit slow. I don't want to give too much away, but yeah, I think I'm pretty pleased.
And opening the bowling and a In qualify one, how do you find you deal with that pressure?
Which of the following
Well, like I said, I'm not young anymore. I should rely on a bit of experience, and it's always a thrilling time to be in that position as a player as well.
consider, which of the following consider deterministic
Pressure's one thing, but I'm always trying to execute and try and do my level best for the team.
approach of,
Without giving too much away, as you say, what were those team conversations like before the match today in order to feel, as I say, calm and
which of the following consider deterministic approach of design? A, WSM,
Pretty clear, just clear messages.
B, ultimate load method, C, LSM method.
We've obviously played them previously, but every game is slightly different. We try and just stick to the basics. So cliche, but I think we've also tried to learn out of the previous games with the wicket and surface.
Modular ratio M is
So stick to our processes, what works for us.
And as you mentioned, these guys last match and having a pretty, comfortable win against them as well.
given by
Did that bring a certain level of confidence onto the pitch today?
280 by 2 into sigma CBC,
Definitely, definitely. I think confidence is key in all sport.
300 by 3 into sigma CBC, 280 by 3 into sigma CBC,
Yeah, we're pretty positive. Still not done yet, but matters will get us across the line.
156 to win. Are you confident?
Very confident.
3 into sigma CBC by 280.
Like you said, if we play the scenario right, I think we'll get over the line.
Excellent. Well, great work.
Question number 8.
Thanks, Jeff.
All the best. Thank you.
Thank you.
Back to comms.
Permissible
Highlights of the first inning so
bending stress of M25 grade concrete is A मा 5, 7, 8.5, D 10. Question number 9. Permissible
हजुर।
tensile
उम्, उम्,
stress of deformed
ल।
rebar is dash. A मा 120 Newton per mm square, 130 Newton per mm square, 200 Newton per mm square, 230 Newton per mm square. Question number 10. Modular ratio for M20 grade concrete is 11.67, 13.33, पाउनु एकछिन, 10.98,
लाल।
18.67. ल, क्वेसन नम्बर 1 हेर्नु त। तिमीहरू हेर्नु, अहिले सार्नु, म निस्किनु पर्ने भयो होइन। तिमीहरू सर हेर्नु, अहिले सार्नु, केही भएन। RCC structure can be design by भनेको छ। हामीले आरसिसी स्ट्रक्चर कतिवटा मेथडले डिजाइन गर्छौँ? Working stress method, ultimate load method र लिमिट स्टेट मेथड, तिनटैले हो। त्यही भएर एन्सरमा डी अल भएको भए अल हुन्थ्यो। एनी अफ these भनेको छ भने के लाउनु पर्यो? Any of these. Factor of safety मात्रै भनेको छ भने जहिले पनि के बुझ्ने?
WSM method भन्ने बुझ्ने। पार्सियल फ्याक्टर अफ सेफ्टी भनेको छ भने के बुझ्ने? Limit state method. WSM मेथडमा कङ्क्रिटको कति हुन्छ? 3, रिबारको 1.78। अगाडि के सोधेको छ? कङ्क्रिट। त्यही भएर 3 र कति हुने भयो? 1.78। Partial factor of safety भनेको LSM, कङ्क्रिटको लागि 1.5, रिबारको लागि 1.15। त्यही भएर कङ्क्रिटको लागि 1.5, रिबारको लागि 1.15। अब सर्भिसेबिलिटी रिक्वायरमेन्ट भनेको बसिराखेको मान्छेलाई सर्भिसेबल छ कि छैन भन्ने कुरो, आग लागेको कुराहरू, ड्युरेबिलिटीको कुराहरू, डिफ्लेक्सनको कुरा, भाइब्रेसनको कुरा, क्र्याकको कुरा, श्रिङ्केजको कुरा सबै के हो? सर्भिसेबिलिटी हो। सर्भिसेबिलिटी अरू मेथडले लिन्छ? लिँदैन। केले लिन्छ? एलएसएमले। कुन चाहिँ लिमिट स्टेट अफ कोल्याप्समा पर्दैन भन्छ। कोल्याप्समा पर्ने के के हो? कोल्याप्समा पर्ने भनेको सियर, बेन्डिङ, टोर्सन र कम्प्रेसन, यो चारवटा बाहेक अरू पर्छ? पर्दैन। त्यही भएर कुन चाहिँ पर्दैन भनेको कुन पर्दैन? Fire resistance. Which of the following does not fall under limit state of serviceability भन्छ। सियर भन्ने कुरो सर्भिसेबल हो? होइन, त्यही भएर shear. Which of the following consider deterministic approach? Deterministic approach कसले हो? WSM। LSM को चाहिँ प्रोबेबिलिस्टिक एप्रोच।
सर, युएलएम को कुन एप्रोच हुन्छ?
मोडुलर, हजुर,
युएलएम कुन एप्रोच हुन्छ?
युएलएम को पनि प्रोबेबिलिस्टिक एप्रोच। युएलएम को क्वेसन एक्जाममा आउँदैन। Modular ratio M is given by 280 by 3 into sigma CBC. Permissible bending stress of M25 कति पढेको?
8.5।
8.5। Permissible tensile stress of deform bar भनेको 415 को कति लिने? 230।
230 240।
Modular ratio for M20 grade concrete हो 13.33। M15 को लागि कति हुन्छ? 18.67। यो M15 को लागि चेक गर्नु। ल, आजलाई यति नै गर्छौँ, अरू क्वेसन अर्को क्लासमा गर्छौँ है।
सर, यसकै सर एक दुईवटा क्वेसन थियो सर।
यो साथीहरूले अगाडि पछाडि गरिदिनुहुन्छ है, तपाईँहरूलाई अहिले अगाडिको पेज लगिदिनुहुन्छ, अहिले सार्दै हुनुहुन्छ, अहिले गरिदिनुहुन्छ है।